विशेष त हिजो साँझमा हाम्रो दुईजना सिटिजन एक्सन पार्टीका प्रवक्ताहरूलाई, विशेष गरेर अल्बर्ट गुरुङ र महेश राईलाई सिक्किमको सिआइडी ब्रान्चले पाक्योङ स्थित टिआर शर्माको घरदेखि हिरासतमा लिएको छ। र जुन अन्यायपूर्ण यो जुन एरेस्टलाई सिटिजन एक्सन पार्टीले हिजो जति बेला एरेस्ट भयो त्यति बेलादेखि नै हामीले यसको खण्डन, निन्दा र भत्सना गरिरहेका छौँ। किन भन्दाखेरि आज महेश राई र अल्बर्ट गुरुङ चाहिँ सिक्किममा आम खटिखाने जनताको आवाज बनेका थिए। उनीहरूको पक्षमा दिनौँ दिन पार्टीको तर्फबाट, सिक्किमे जनताको तर्फबाट र आम खटिखाने गरिब निमुखा जनता जो आज आफ्नो आवाज आफै उठाउन सकिरहेका छैनन् र सिक्किमको जुन आर्थिक रूपले टाट पल्टेको अवस्थालाई जनताको समक्ष ल्याइराखेको थिए, त्यो आवाज दबाउनको लागि चाहिँ यो कायर सरकारले र यो कायर सरकारको कमान्डमा चाहिँ यहाँको सिआइडी ब्रान्चले चाहिँ हाम्रो दुईजना प्रवक्तालाई उठाएको छ र यसको हामी घोर निन्दा तथा भत्सना गर्न चाहन्छौँ। किन भन्दाखेरि यो प्रजातान्त्रिक व्यवस्थामा कुनै पनि नागरिकले आफ्नो आवाज उठाउन पाउँछ र यदि उठाउन नसक्नेहरू, निमुखाहरू, कमजोर वर्गका निमित्त प्रतिनिधि गर्दै कसैले पनि पार्टीले होस् अथवा व्यक्तिले होस् संविधानले दिएको हक अधिकारको उपभोग गर्दै उसले उसका निमित्त वकालती गर्न पाउँछ र आवाज उठाउन पाउँछ। र यो सरकार चाहिँ कति कमजोर बनेको रहेछ भनेर चाहिँ यो कुराले पनि पुष्टि हुन्छ कि 7 वर्षमा चाहिँ सिक्किम सरकार चाहिँ यति साह्रो कमजोर भएको छ कि यो वाट्सएपमा सर्कुलेट हुने, फेसबुकमा सर्कुलेट हुने एउटा साधारण मेसेजले पनि यो एसकेएम सरकार जो प्रेमसिंह तामाङ गोलेले नेतृत्व गरिरहनु भएको छ, यो सरकार चाहिँ छुलुमुटु भएको छ, थुरथुर भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफैले चलाएको सरकार चाहिँ 7 वर्षमा इतिहासकै सबभन्दा कमजोर बनाउने, आर्थिक रूपले कमजोर बनाउने, आज स्थायी नोकरी गर्नेहरूको रिम्बर्समेन्टहरू नदिने, मेडिकल रिम्बर्समेन्टहरू नदिने र उहाँहरूकै विभागबाट यस्ता कुराहरू हाम्रो बोलिदिनुहोस्, वकालती गरिदिनुहोस् भनेर विभिन्न अपोजिसन पार्टीहरूलाई उहाँहरूले दरखास्त गर्ने र यहाँनिर काहीँ न काहीँ यी अस्थायी कर्मचारीहरूले 5-6 महिनादेखि स्यालेरी नपाउने, कन्ट्र्याक्टरहरूले आफ्नो बिल नपाउने काम गरे तापनि र विभिन्न ठाउँमा जस्तो कि ग्वालाहरूको यहाँनिर क्यास क्रप उत्पादन गर्नेहरूको आफ्नो इन्सेन्टिभ्सहरू नपाएको यहाँ 16-17 महिना भइसकेको छ। आज सिक्किमको सडक अवस्था कस्तो छ तपाईँहरूले हेर्नुभएको छ। भनेको आज सिक्किम चाहिँ आर्थिक रूपले टाट पल्टेको छ, भनेको जनता गरिब भएका छन्। सिक्किमको तमाम सम्पत्ति, सिक्किमको तमाम बजेट चाहिँ आज एक मुठी मान्छेहरूको हातमा डल्लो परेको छ र यसको विरुद्ध चाहिँ सिटिजन एक्सन पार्टी खोलिएको र डे वानदेखि चाहिँ सिटिजन एक्सन पार्टीले त्यो एक मुठी मान्छेहरू एउटा परिवारले सिक्किम सबै कब्जा गरेर सिक्किममा आएको केन्द्रबाट पठाएको धन सम्पत्ति सबै एउटा परिवारले कब्जा गर्दा चाहिँ त्यसको विरुद्धमा उठेको आवाजसँग यो कायर सरकार डराएर चाहिँ यो हाम्रो दुईजना युवा भाइहरू जो पार्टीका प्रवक्ताहरू हुन् र सिक्किमे जनताको बुलन्द आवाज हुन्, उनीहरूलाई यो दबोच्न खोजिएको हो। यो केही पनि होइन, यो केस ठुलो केही पनि छैन र यो कुराको हामी सिटिजन एक्सन पार्टी सरासर खण्डन गर्न चाहन्छौँ। र साँच्चीकै यो सरकार साँच्चीकै साहसी छ भने चाहिँ तमाम ती कृषकहरूको, ग्वालाहरूको इन्सेन्टिभ दिएर देखाओस्। तमाम ती 6-7 महिनादेखि हस्पिटलमा काम गर्ने अस्थायी कर्मचारीहरू, अस्थायी कर्मचारी विभिन्न डिपार्टमेन्टमा गर्ने र कन्ट्र्याक्टरहरू जसले काम गरेर पनि पैसा पाएका छैनन् र जसको मेडिकल रिम्बर्समेन्टको लागि सरकारलाई पेपर बुझाएको छ एकाउन्ट्समा, जो एकाउन्ट्समा पेपरहरू बुझाएको छ उनीहरूको पैसाहरू भुक्तानी गरियोस् त, तब पो यो सरकार त साहसी रहेछ, फाइनेन्सियली स्टेबल रहेछ भनेर जानिन्छ। र आफ्नो कमजोरी लुकाउन र स्टेटलाई 7 वर्षमा जुन प्रकारले इतिहासकै सबभन्दा कमजोर, आर्थिक रूपले सबभन्दा कमजोर बनाएको कुरालाई चाहिँ लुकाउनको लागि चाहिँ यो सरकारले दुस्साहस गरेको हो। यसको सिटिजन एक्सन पार्टी पुरजोर शब्दमा खण्डन गर्न चाहन्छ र हाम्रो जुन प्रजातान्त्रिक अधिकार छ, संविधानले हामीलाई जुन अधिकार दिएको छ, हामी यो अन्तिम क्षणसम्म हामी उपभोग गरेरै छोड्नेछौँ भनेर सिटिजन एक्सन पार्टीको तर्फबाट यो वचन र यो प्रतिबद्धता जनता समक्ष व्यक्त गर्न चाहन्छु। सिआइडीले उहाँहरूको खिलाफमा सम्मान जारी गर्यो, त्यो नै अन्यायपूर्ण छ भनेको यो सरकार यही चाहन्छ कि सिक्किमे जनताको पक्षबाट कसैले पनि आवाज नउठाइदियोस्, सिक्किमको कोही पनि साहसी जनताले सडकमा आएर आफ्नो आवाज नउठाओस् भनेर यो काहीँ न काहीँ बुख्याचा प्रवृत्तिको सरकारले तर्साउन मात्रै खोजेको हो। यदि सिक्किम चाहिँ आज कङ्गाल भएको छैन, टाट पल्टेको छैन भने चाहिँ आज फार्मर्सहरूको इन्सेन्टिभ दियोस् न यो सरकारले, कन्ट्र्याक्टरहरूको बिल पेमेन्ट गरोस्।
फार्मरहरू कन्ट्र्याक्टरहरू अघि आउनु भएको छैन, त्यसै कारण पनि यो एउटा पोलिटिकल पार्टीको एजेन्डा हो भन्ने उहाँहरूको भनाइ छ।
अरे सिक्किममा फार्मर्सहरूले त्यो प्रजातन्त्रको अभि त्यो एउटा अनुभूति गरेका छैनन् नि त। सिक्किममा आज इतिहासकै सबभन्दा कमजोर प्रजातन्त्र भएको छ। आज सिटिजन एक्सन पार्टी त साहसी छ, सिक्किमे जनताप्रति यहाँको बाटोप्रति प्रतिबद्ध छ र मात्रै यहाँ सडकमा छ, नत्र भने आज जनताको घाँटी समातेको छ यो सरकारले। त्यसकारणले आज उनीहरूकै डिपार्टमेन्टको यहाँसम्म कि ओएसडीले पनि, सिक्किम सरकारकै ओएसडीले पनि हामीले पनि अनरेरियम पाएको छैनौँ भनेर खबर पठाउने र बोलिदिनुहोस् न भन्ने माध्यम हामी नै हो। अहिले एक्सन पार्टीले जुन पनि एजेन्डाहरू जनताको मागहरू अगाडि लिएर आएको छ, यो कुनै पनि सिटिजन एक्सन पार्टीको प्राइभेट एजेन्डा छैन। यो जनताको अवस्था, जनताको जुन प्रकारको जीवनको दैन्य स्थिति छ, जुन प्रकारको सङ्घर्ष छ, जुन प्रकारको दैनिक भोगाई छ उहाँहरूको, त्यही कुरालाई हामीले यहाँनिर प्रस्तुत गरिरहेका छौँ। र काहीँ न काहीँ सिक्किम आज टाट पल्टेको छ, यो ग्यारेन्टी छ। किन भन्दा आज सिक्किममा हेर्नुहोस् त, हिजो अस्तिको जिएसटी कलेक्सन हेर्नुहोस् त, 53% जिएसटी कलेक्सन कसरी घट्छ स्टेटमा भनेको आज सिक्किम आर्थिक रूपले धराशायी भएको छ। यहाँनिर भोलि स्यालेरी दिने स्थिति नहुन सक्छ र काहीँ न काहीँ यो बजेटमा पनि सिक्किम सरकारले ठुलो बजेट देखाएर काहीँ न काहीँ सिक्किमे जनताको जुन यहाँको वास्तविक स्थितिलाई छोप्ने प्रयास गरिरहेको छ। र जबसम्म सिटिजन एक्सन पार्टी यो सिक्किमको भूमिमा सङ्घर्षरत रहन्छ र सिक्किमको जुन वास्तविक अवस्थालाई चाहिँ हामी सिक्किमे जनताको समक्ष ल्याएरै छोड्नेछौँ। जतिजनालाई एरेस्ट गर, जतिजनालाई जे गर हामी मान्नेवाला छैनौँ। र अहिले पनि हामी यो अल्बर्ट गुरुङ र महेश राईको रिहाका लागि हामी लड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो।
यो आज यहाँ धरना बस्नु भएको छ, अब नेक्स्ट स्टेप के रहनुहुन्छ? यो धरना कन्टिन्यू गर्नुहुनेछ या आजको निम्ति मात्र हुनेछ?
यो हामीले अहिले त आजको निम्ति हामीले सूचना गरेर धरनामा छौँ र अहिले यो एउटा जुडिसियल म्याटर कोर्टमा उहाँहरूलाई पेसी हुँदैछ। पक्का पनि हामी बेल, हाम्रो साथीहरूले बेल पाउँछन् होला। रिहा गर्नु यो सरकारलाई, यो व्यवस्थालाई करै लाग्नेछ, होइन भने सिटिजन एक्सन पार्टीले सल्लाह विमर्श गरेर पार्टीले उचित निर्णय गरेर भोलि के गर्ने हामी तपाईँहरूलाई समयमा बताउनेछौँ।